हाम्रो पालीमा चाहिँ कस्तो थियो भने एउटा एमएलए चाहिँ एउटा जनताको सेवक भएर आउनु पर्थ्यो, किनभने डेमोक्रेसीमा भनिन्छ for the people, of the people, by the people भनेको चाहिँ जनताको लागि, जनताद्वारा अनि जनताको निमित्त हो।
वर्तमान है एमएलएहरू हाम्रो अब यो यसमा तिनवटा एमएलए जुन अब हाम्रो लोकल उयसमा भनौँ होइन, र उहाँहरूलाई जस्तो अब उहाँहरूको अहिले कार्य गरिरहनु भएको छ है, त्यसमा तपाईँले के कमी कमजोरी पाउनुहुन्छ या के राम्रो गर्नुहुँदैछ?
होइन, अब कमजोरी समय परिवर्तन भयो नि भाइ।
नमस्कार दर्शकवृन्द, कालिम्पोङ दर्पणका सम्पूर्ण दर्शकहरूलाई नमस्कार जनाउँदै र आज म एउटा पुरानो हाम्रो एमएलए उहाँसँग उहाँको विचारहरूलाई हजुरहरू समक्ष लिएर आएको छु र उहाँको विगतमा उहाँले के कार्यहरू गर्नुभयो। हुन त आज म यहाँ आइपुग्दाखेरि उहाँ एउटा बिमारी अवस्थामा हुनुहुँदो रहेछ है। उहाँलाई प्रत्यक्ष रूपमा मैले भेट्नु नपाए पनि उहाँको विषयमा मैले धेरै वर्ष अगाडिदेखि नै उहाँको पुस्तकतिर उहाँको पूर्ण रूपले मैले उहाँको जानकारी पाइसकेको थिएँ, तर आज उहाँलाई यहाँ प्रत्यक्ष रूपमा भेट्न पाउँदाखेरि अति नै खुसी पनि छु र उहाँ एउटा ओछ्यानमा बिरामी हुनुहुँदो रहेछ र तापनि उहाँले दुई शब्द म राखिदिन्छु भनेर भन्नुभयो है। र नमस्कार गुरुआमा तपाईँलाई।
नमस्कार, नमस्कार भाइ, नमस्कार।
हजुर, बिरामी हुनुहुँदो रहेछ है।
हजुर, धन्यवाद।
हजुर, र गुरुआमा अब तपाईँ पनि एउटा विगतमा राजनीतिक पार्टीसँग आबद्ध भएर होइन एउटा एमएलएको ओहदासम्म पुग्नुभयो है।
हजुर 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 हजुर
र अहिले तपाईँ अब धेरैवटा सोसियल मिडिया मार्फत यताउता हेरिरहनु भएको होला है। र पहिलाको जुन तपाईँहरूको पालामा होइन एउटा एमएलए विधायकले जति कार्यहरू गरिरहेको थिए, जतिहरू कार्यहरू गरिरहेको आजको त्यसमा के अन्तर के लाग्छ तपाईँलाई?
हजुर। होइन, अब हाम्रो पालीमा चाहिँ कस्तो थियो भने एउटा एमएलए चाहिँ एउटा जनताको सेवक भएर आउनु पर्थ्यो, किनभने डेमोक्रेसीमा भनिन्छ for the people, of the people, by the people. गणतन्त्र भनेको चाहिँ जनताको लागि, जनताद्वारा अनि जनताको निमित्त हो। र त्यति बेलाको हाम्रो पालीको जमाना पुरानो जमाना अहिले परिवर्तन भएर गयो। त्यति बेलाको राजनीतिक अवस्था अर्कै थियो। हामीलाई, म त एउटा घरको एउटा आमा थिएँ। जब 1972मा जब कङ्ग्रेसको राज्य भयो, सिद्धार्थ शाक्य मुख्यमन्त्री हुनुभयो, यहाँ गजेन्द्र गुरुङजी जितेर जानुभयो। त्यति बेला त्योभन्दा पहिला चाहिँ हाम्रो पिएल सर हुनुहुन्थ्यो, तर उहाँको 13 महिना मात्रै, उहाँको 13 महिनापछि गभर्मेन्ट ढलिहाल्यो। र त्यसपछि चाहिँ जनताले नै आएर सर्वसम्मतिले सबै पार्टीले मलाई एउटा संवेदनशील क्यान्डिडेट सम्झेर उनीहरूले भने होइन, अब कङ्ग्रेसको साह्रो अत्याचार भयो गुरुआमा कालिम्पोङमा, तपाईँ उठ्नुपर्छ भनेर मेरो घरमा आएर घेराउ समात भयो। मैले सोचेँ नानीहरू सानै थिए, म घरको एउटा बुहारी, तर जनताको एउटा इच्छालाई मैले टार्न सकिनँ। अनि मलाई दार्जिलिङमा, किनभने मैले 68को भलपैह्रोमा मेरो श्रीमानसँग लागेर मैले धेरै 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 लासहरू उद्धार गर्ने कार्य, धेरै कार्य गरेकी थिएँ। र मैले त्योभन्दा पहिला पनि जब डम्बरसिंह बाबुको हे गोर्खा तिमी जहाँ बस आफूलाई नबिर्सी बस भन्ने जुन मन्त्रले म मुग्ध भएर, हुन त मेरो परिवार सबै गोर्खालीकै समर्थक हुनुहुन्थ्यो र उहाँको पार्टीको अनुयायी भएर मैले काम गरेँ। र उहाँको जुन आदर्श मलाई मन परेको थियो। ब्रिटिसको पालीमा उहाँले सारा भारतवर्षभरिको गोर्खालाई एकत्रित गरेर उहाँले चाहिँ गोर्खाली पार्टी गठन गर्नुभएको थियो। र हाम्रो अलिबहादुर गुरुङ जो ब्यारिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो संविधानको के अरे हस्ताक्षर गर्ने मध्येमा एकजना उहाँ हुनुहुन्थ्यो। र त्यसरी नै हामी गोर्खालीमा थियौँ। त गोर्खालीमा जय गोर्खा भन्दाखेरि यति साह्रो नारा गुन्जिन्थ्यो, सारा भारतवर्षभरि नै त्यो नारा गुन्जिन्थ्यो। हामी आसाम भ्रमण गर्थ्यौँ। र त्यसपछि जनताले मलाई आह्वान गरेपछि मैले रोक्न सकिनँ, परिवारबाट पनि मैले स्वीकृति पाएँ। र म 1977मा सजिलै प्रकारले म निर्वाचित भएँ,
गुरुआमा 1977मा चाहिँ पहिलोचोटि एमएलए विधायक हुनुभयो,
पहिलोपटक भएँ। अनि भएर चाहिँ मैले जनतालाई जुन एउटा
त्यसमा गुरुआमा तपाईँको बात गर्दा त्यसमा प्रतिस्पर्धा कोसँग थियो त्यो टाइममा?
त्यति बेला मेरो विपक्षमा गजेन्द्र गुरुङ हुनुहुन्थ्यो 77मा, मोहन दुखन हुनुहुन्थ्यो।
गजेन्द्र गुरुङ चाहिँ हजुर, अनि गजेन्द्र गुरुङ त उहाँ चाहिँ के
होइन, पछि फेरि उहाँले कन्टेस्ट गर्नुभयो, कङ्ग्रेस पार्टी हुनुहुन्थ्यो उहाँहरू त।
ए कुन चाहिँ पार्टीबाट गर्नुभयो उहाँले चाहिँ? ए उहाँ चाहिँ कङ्ग्रेस पार्टीमा।
हजुर, पहिले नरबहादुर गुरुङजी गोर्खाली पार्टी हुनुहुन्थ्यो, पछि त गभर्मेन्टले डिभाइड एन्ड रुल खेल्यो, विभक्त गरिदियो।
हजुर, गुरुआमा चाहिँ एउटा हजुर
उहाँहरू कङ्ग्रेसमा जानुभयो, हामी डम्बरसिंह बाबु गोर्खालीमा बस्नुभयो, हामी त्यो गोर्खालीको फलोवर्स भएर गयौँ।
हजुर
अनि त्यसपछि मैले त्यो यति साह्रो जनतामा समर्पित भएँ, मैले मेरो छोरा छोरी घर परिवार केही हेरिनँ। मैले कि मेरो पालिमा म दुईपल्ट दुई टर्म एमएलए भएँ 82मा, त्यहाँदेखि फेरि सेकेन्ड टर्म पनि मलाई जनताले छान्यो।
हजुर
र मैले चाहिँ एकदम निष्पक्ष भएर बोर्डको मेम्बर भएर निष्पक्ष भएर मैले एपोइन्टमेन्टहरू गरेँ, सबै गरेँ, सबै भयो। तर मैले मेरो छोराछोरीलाई नोकरी दिन सकिदिनँ। उनीहरू एबिलिटी थियो र पनि मैले दिइनँ। त अहिले उनीहरूले मलाई भन्छ आमा हामीलाई किन नचेप, मैले भने हेर भाइ भतिजामा चेप्ने मेरो सिद्धान्त नै छैन। र त्यस्तै प्रकारले अघि बढ्दै गएँ, धेरै कामहरू गरेँ मैले। मिडिया थिएन, नेपाली पेपर पनि थिएन।
हजुर हजुर हजुर। अहिले त अब अलिकति केही गऱ्यो भने एउटा मिडिया ल्याएर अब अहिले त आफ्नै पेजमा पनि।
हजुर, मिडियाको त अहिले त अलिकति के बोले गाली गर्दा पनि मिडिया, उठ्दा पनि मिडिया, खाँदा पनि बस्दा मिडिया छ।
हजुर हजुर
हाम्रो मिडिया सुविधा थिएन। अनि पछि जब म अघि बढ्दै गएँ त्यति बेला मैले धेरै कामहरू गरेछु अब, किनभने मैले भुलिसकेका जनताले मलाई पनि अहिले पनि मलाई सम्मान जनाउन आउँछन्, बोलाउँछन्।
हजुर
नेपाली भाषाको सङ्ग्रहमा पनि मैले बहुत खटेँ, मैले बहुत कामहरू गरेँ। र मलाई भाषा सङ्ग्रामी भनेर मलाई यो 23 सालको उसमा मलाई दार्जिलिङबाट जिटिए, नेपाली साहित्य सम्मेलन र त्यहाँको म्युनिसिपालिटीका त्यति बेलाको थियो अजय एडवर्डहरू, उहाँहरूले मेरो सम्मान जनाउनु भयो। र त्यसरी नै मलाई फेरि यहाँ कालिम्पोङमा भाषा दिवसमा लास्ट इयर पनि मलाई हाम्रो अहिलेको नयाँ सरकार, नयाँ यहाँको लोकल जिटिए र यहाँको सांस्कृतिक सङ्घले जनाए। त्यसपछि फेरि मलाई नेपाली अध्ययन समितिले जनाए। योपालि फेरि मलाई उनीहरूले भनेको थियो कि निम्त्याउँछु भनेर, तर म बिमारी भइहालेँ। र यसरी नै हामीले अघि बढ्दै गयौँ, धेरै कामहरू मैले गरेँ। त्यति बेला के थियो भने ब्रिटिसको पालिमा हामीले ग्रेजिङ ल्यान्ड दिएको थियो, किनभने हाम्रो पहाडीहरू सबै के गर्थे, मारवाडी धन्दानीहरू चाहिँ बाठोहरू चाहिँ बजारमा बसे, हाम्रो सब खेतीपाती गर्ने, अमिलो पाल्ने, गाई पाल्ने सब बस्तीतिर बसेका थिए।
हजुर
त्यति बेला ब्रिटिस सरकारले हामीलाई ग्रेजिङ ल्यान्ड, गाई चराउने भूमि भनेर हामीलाई गोरुबथानमा ब्लक नम्बर 2मा 3मा ठुल्ठुलो जमिनहरू हामीलाई खाली छोडिदिएको थियो।
हजुर।
पछि फरेस्ट कर्पोरेसन आयो वामफ्रन्टको सरकारको पालिमा, उसले त्यहाँ धुप्पीको रुख लाउनु थाले। धुप्पीको रुख लगाएको फेदमा चाहिँ तपाईँको घाँस उम्रिँदैन। अनि हाम्रो मान्छेहरूलाई त्यहाँ बारिदिए, जो त्यहाँ जान्थ्यो जेल जान्थ्यो। एकपल्ट यस्तो घटना भयो कालिम्पोङमा कि एउटा बुढो मान्छेको उसको अलिकति जमिन ग्रेजिङ ल्यान्डसँग टाँसिएको रहेछ, ऊ घाँस काट्नु गएछ, जेल हाल्यो उसलाई। मैले सुनेको, थानामा गएँ। त्यति बेला जय गोर्खाको ठुलो बोलचाल थियो, हामी युनिटी थियो, एक थियो, कङ्ग्रेस थियो यतापट्टि, सिपिएम थियो, तर हामी गोर्खाली एक थियौँ। राम्रो राम्रो मान्छेहरू हामीमा थिए। र म कोही बेला कोर्टमा पुगेँ, एउटा बुढो मान्छेलाई मैले सोधेँ कोर्टमा, कोर्टको हाजितमा किन हालेको? होइन, उसले त फरेस्ट डिपार्टमेन्टमा, फरेस्टका पनि बसिरहेका रहेछन्, डिएफओले भन्नुभयो फरेस्ट डिपार्टमेन्टमा उसले इन्क्रोचमेन्ट गर्यो, तर उसको छोराले पट्टा देखायो मलाई, खालि अलिकति छेउमा मात्रै पऱ्यो, उसको छेउमा थियो। त मैले भने यति साह्रो त्यति बेला गोर्खालीको ताकत थियो, मेरो भन्दिनँ गोर्खालीको, कि मैले ताला खोलेँ अनि म भित्र पसेर भने मलाई हाल यसलाई निकाल। सबजना डिएमहरू सब अवाक भएर उनीहरूले भने, मैले भने यो मान्छेले अन्याय गरेको छ तिमीहरूले, यति ठुलो अन्याय भएको छ, यो मान्छे ग्रेजिङ ल्यान्डमा पसेकै छैन हो, त्यो ग्रेजिङ ल्यान्ड त हामी उपहार दिएको ब्रिटिस गभर्मेन्टलाई, तिमीहरूले के गर्दैछौ यस्तो भनेपछि त्यो मान्छे रिहा भयो। र त्यस्तो कामहरू मैले बहुत गरेँ, स्कुल बहुत इस्टाब्लिस गरेँ मैले।
र कुरामा तपाईँको बात गर्दा र अहिलेको जुन अहिले वर्तमान है एमएलएहरू हाम्रो अब यो यसमा तिनवटा एमएलए जुन अब हाम्रो लोकल उयसमा भनौँ होइन, र उहाँहरूलाई जस्तो अब उहाँहरूको अहिले कार्य गरिरहनु भएको छ है, त त्यसमा तपाईँले के कमी कमजोरी पाउनुहुन्छ या के राम्रो गर्नुहुँदैछ?
होइन, अब कमी समय परिवर्तन भयो नि भाइ, अहिले समय परिवर्तन भयो।
हजुर
हामीहरू के हुन्छ भने पार्टी बदली गरी बस्छौँ, हाम्रो पार्टीमा त्यस्तो थिएन, ब्लक हुन्थ्यो, हामी चिन्थ्यौँ यो गाउँको यति हाम्रो मान्छे हो, कङ्ग्रेसको ब्लक बेग्लै, सिपी सब ब्लक हामी चिन्थ्यौँ।
हजुर हजुर हजुर
तर कोही कोही चाहिँ त्यति बेला लुकेर कोही सिपिएम पार्टीमा जाँदा कोही त्यो केही पनि थिएन हामीलाई। तर जय गोर्खा भन्दाखेरि चाहिँ शङ्खनाद हुन्थ्यो, सब एकमा आउँथ्यो सब मान्छे। जय गोर्खा त्यति ठुलो भ्यालु थियो, तर अहिले म जय गोर्खाको भ्यालु देख्दिनँ।
हजुर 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 हजुर
हो, जय गोर्खाको जुन सिद्धान्त, डम्बरसिंह बाबुको जय गोर्खाको धुन भ्यालु त्यो अहिले म देख्दिनँ। त अहिले त सबैको एउटा मागी खाने भाँडो भएको छ, सिधै म भनिदिन्छु।
हजुर
यसले गर्दा के भयो भने भाइ फुटे गमार लोटे, दिल्लीले पनि हामीलाई हेप्दैछ, बङ्गालले पनि हामीलाई हेप्दैछ, चेप्दैछ, हो कि होइन?
हजुर।
तर मलाई लाग्छ परिवर्तनशील समय हो। त अहिलेका विधायकहरूले पनि एमपीहरूले पनि आफ्नो ल्यागतले भ्याइदिने काम उहाँहरूले गर्नुहुँदैछ होला, कोही कोही त्रुटि होला
हाम्रो बङ्गालमा हेऱ्यौँ भने 42वटा अब दिने भनेको केन्द्र हो, र केन्द्रले अब त्यो जुन एउटा माइनोरिटी उयोलाई उयो गरेर त्यति ठुलो रिस्क लिएला, यसमा के विचार गर्नुहुन्छ, कस्तो पाराले बुझ्नु भएको छ कुरामाले?
होइन। त्यसमा यस्तो छ भाइ, हामीले पनि गोर्खाल्यान्डलाई सपोर्ट नगरेको होइन, हो कि होइन?
हजुर। गोर्खाल्यान्ड सम्भव छ तपाईँको विचारमा?
त्यति बेला मैले बङ्गाल विधानसभामा हेर्नु, त्यति बेला हाम्रो सिलगढी हाम्रो थियो, हाम्रो गोर्खालीको प्रेसिडेन्ट पिआर सर सिलगढीको जिल्ला परिषदको चेयरम्यान हुनुहुन्थ्यो, पञ्चायत समिति सब हाम्रो थियो, सब थियो हाम्रो।
हजुर
हामीले सिलगढीसम्म काम गरेका थियौँ, तर पछि के भयो भने टुक्रेर गयो, सिलगढी गयो हाम्रो हातबाट गयो अघि।
हजुर हजुर
त्यसरी नै अहिले के हुँदैछ, जिल्ला पनि टुक्रिँदैछ अहिले। यो किन? हामी टुक्र्यौँ नि त अघि।
हजुर
हामी टुक्रिएपछि के हुन्छ, हाम्रो भूभागहरू सानो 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 बन्दै गएको छ अहिले, हेर्नुहोस् है।
हजुर हजुर
र मेरो भन्नुको तात्पर्य के छ भने हेर्नुहोस्, र अहिलेको नेताहरूलाई म के भन्नु, उनीहरूले काम राम्रै गर्दैछन्, सबै कुरो हुँदैछ। तर मलाई जब मैले दुई टर्म जितेपछि थर्ड टर्म पनि मलाई पब्लिकले फोर्स गरेको थियो। तर मैले सोचेँ होइन, जब सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड ल्याउनुहुन्छ भने बाधा किन बन्नु म, त्यो मैले अफर जनतालाई भनेर हेर्नुहोस्, तपाईँ पनि जति सक्दो उहाँकै पक्षमा लाग्नुहोस्।
हजुर
तर दुःखको कुरो पछि त्यो डिजिएससीमा गएर थामियो, हो कि होइन?
हजुर
र त्यसमा चाहिँ मेरो भन्नु चाहिँ के छ भने मैले जब विधानसभामा पिआर सरले मलाई बोलाएर भन्नु, मिटिङ भयो हाम्रो, बहिनी र अहिले रिजाइन नगरिहालौँ, सोचौँ अलिक दिन। मैले भने होइन दाजु, सबैलाई राखेर हामीले रिजाइन गर्नुपर्छ भन्दा उहाँ मान्नु भएन है, सिधै कुरा। हुन त उहाँ हुनुहुन्न अहिले। त्यसको फलस्वरूप के भयो, हाम्रा गोरुबथानका एकजना हुनुहुन्थ्यो भाइ, उसको हत्या भयो, पत्रकारहरूको हत्या भयो, यहाँ धेरै हत्याहरू भयो यहाँ। अन्त मेरो पनि हत्या हुने थियो होला, तर म चाहिँ भगवान्लाई विश्वास गर्ने मान्छे, सबै भागेँ यहाँबाट, पकडा पनि खाएँ, लालबजार पनि म पुगेँ।
हजुर।
त्यति बेला इन्दिरा गान्धीले सन्देश पठाउनु भयो, नरबहादुर भण्डारी कङ्ग्रेसमा हुनुहुन्थ्यो, र तिमीले गएर चाहिँ 82को इलेक्सनमा रेणु सुब्बालाई सघाउनु। मेरोमा फोटोहरू थियो, तर एल्बममा मेरो लाइफ हिस्ट्रीमा पिएचडी गर्ने बहिनीहरूले लगेर अहिले कहाँ कहाँ पुर्याइदियो। र उहाँ आउनुभयो 82मा मैले भारी मतले विजय प्राप्त गरेँ। त्यो विधानसभामा मैले प्रश्न उठाएँ, जब देवराज शर्मा र कृष्ण सुब्बामाथि गोली चल्यो दार्जिलिङमा, त्यति बेला नरुवाला भाइ र हामी आयौँ, क्वेसन रेज गऱ्यौँ। त्यति बेला राति बसमा हामी आयौँ। आएपछि त्यहाँदेखि सबै कुरा मैले दार्जिलिङमा बुझेँ, आतङ्कित थियो दार्जिलिङका मान्छेहरू। अनि भोलिपल्ट हामी उनको शवयात्रामा जाँदाखेरि चाहिँ त्यो बिचरा एक सर्भिसम्यानले छाता बोकेको रहेछ, त्यो पनि आइजिए ल्याएर चाहिँ तेरो पेस्तोल हो भनेर सब पक्रेर लग्यो उनीहरूलाई। त त्यो काण्ड भएपछि चाहिँ मैले त्यस्तो भएको।
छातालाई पनि पेस्तोल सम्झेर।
त्यहाँपछि सायद मैले अनुचित बोलेर कसैलाई मैले चोट पुर्याएँ भने म अलिकति क्षमा चाहन्छु।
हुन्छ हुन्छ दर्शकवृन्द, धन्यवाद।